सुनकोशी, तामाकोशी र इन्द्रावतीको पवित्र जल झैँ कहिले अरुण झैँ शान्त भएर, कहिले तमोर झैँ उच्छृङ्खल भएर दुधकोशीको श्वेतपनलाई लिखुले झैँ सम्झौता गर्दै म सप्तकोशी भएर बगिरहेको छु। म बगिरहेको छु समयको भेलसँगै, सुसाईको धुनले बाई बाई गर्दै निराश हुँदै ओह्रालो लागिरहेको छु बङ्गालको खाडीतिर। विगतहरू अरुण तमोर हुन्, सुनकोशी, तामाकोशी, दुधकोशी, इन्द्रावती र लिफुहरू हुन्। यिनै परिदृश्यबाट जीवनको उद्भव भएको छ। कति आत्माहरू पौडँदैछन्, कति डुबेर मरे, मैले छेकेको छु कतिलाई नदीको दुई किनारा भएर। यसैले पनि त म सप्तकोशी। मान्छेले थुन्न नखोजेका होइनन् मलाई, मनभित्रै भीमनगरको बाँध नबाँधिएको पनि होइन, त्यतिखेर दायाँ बायाँ बग्न नथालेको पनि होइन। अहिले कोशी सम्झौता झैँ आफ्नै यात्रा विरुद्ध करारनामा गर्दै म बगिरहेको छु। चुपचाप चुपचाप हेर्नेका आँखा नै टट्टाउने गरी आफैभित्र सम्म भएर बगिरहेको छु, फर्केर कहिल्यै नआउने गरी बगिरहेको छु। म जस्तै पहाडको झरनामा नुहाएर आउनेहरू बगिरहेका छन्, तराईको मैदानमा घस्रेर हिँड्नेहरू बगिरहेका छन्, एकै ठाउँ सप्तकोशी झैँ विस्फारित भएर बगिरहेछन्, विस्तारित भएर बगिरहेका छन्। सारमा पानी मान्छे, मान्छे पानी, पानी बगरमा बग्छ, मान्छे उमेरमा बग्छ। अविरल अविरल दुवै बगिरहन्छन्, दुवै जन्मिरहन्छन्, दुवै ओह्रालो बग्छन्। कहिलेकाहीँ पानी बादल भएर माथिसम्म पुग्छ, मान्छे मन भएर बादलमै पुग्छ। बादल र मन, पानी र मान्छे, सङ्लो पानी धमिलो पानी, पवित्र मन अपवित्र मन, सप्तकोशी र मान्छे। धन्यवाद।